डिभोर्स भएको केही दिनपछि विभिन्न सञ्चार माध्यममा आफू विरुद्ध झुटा समाचार आउन लागेको भन्दै फेसबुकमा लामो स्ट्याटस लेखेर रविले आफ्नो वास्तविक कुराहरू स्वीकार गर्दै स्ट्याटस पोस्ट गरेसँगै रबि लामिछाने यति बेला सर्वाधिक चासोका व्यक्ति बने। त्यसपछि पत्नी ईशाले पनि अनलाइन खबर मार्फत आफ्नो धारणा सार्वजनिक गरिन्। यो सँगै रविले पनि आफ्नो कुनै गल्ती नभएको भन्दै पुनः फेसबुक मार्फत स्ट्याटस लेखे। तर आज पुराना सबै स्ट्याटसहरू डिलिट गरी व्यक्तिगत विषयमा अब कहिल्यै नबोल्ने भन्दै पुनः पोस्ट गरेका छन्। दर्शकबिन, आज हामीले तिनै पोस्टका आधारमा विशेष भिडियो रिपोर्ट तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। व्यक्तिगत विषयमा अब कहिल्यै नबोल्ने र कुनै जवाफ नफर्काउने बाचा गर्दै अघिल्लो पोस्ट हटाएको छु। कुनै अनैतिक वा गैरकानुनी काम भएको भए मलाई कुनै छुट नदिई कडाभन्दा कडा सजाय दिइयोस्। गरेको पुरानो गल्ती स्वीकारेको नै छु। मनगढन्ते बेनामी र शङ्काका आधारमा खडा भएका पात्रहरूको खोजी गर्दिनँ। म कुनै पुरानो सम्बन्धहरूमा अल्झिएको छैन, न कसैलाई अल्झाएको छु। यति बेला म कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको जिम्मेवार एकल पुरुष हुँ। कुनै पनि पुराना सम्बन्धको नैतिक वा कानुनी जिम्मेवारी ममाथि छैन। विश्वको कुनै पनि अदालतमा म विरुद्ध आजसम्म कुनै पनि अभियोगमा कुनै किसिमको मुद्दा पनि छैन। मलाई आदर्श, नैतिकता, जिम्मेवारी, सामाजिक उत्तरदायित्व, महिला एवं पुरुष हक, सच्चरित्र, असल अभिभावकत्व, विश्वास, माया, धोका, सही गर्यो, गलत गर्यो, माथि चढ्यो, तल गिर्यो, स्तरमा बस्यो, स्तर गिरायो, बोल्नु पर्थ्यो, बोल्नै नहुने, यो बाँकी छ, यो सकियो लगायतका यावत पाठ यो बीचमा पढाइसक्नुभएका, पढाइरहनुभएका र पढाउन तयार रहनुभएका ज्ञात अज्ञात समस्त महानुभावहरूप्रति आभार व्यक्त गर्दै अत्यन्त निजी जीवनको यो विषय यहीँ टुङ्ग्याउँछु। यी मैले बुझ्दै नबुझेको विषय त थिएनन्, तर मानिस परिस्थितिको दास हुनैपर्छ। समय, शीर्षक र पात्रहरू मात्र फरक हुने हुन्। सबै आलोचनाहरूलाई मैले अभिमानी भएर होइन, आत्मविश्वासी एक असल पाठ सम्झी ग्रहण गरेको छु। दोष जसलाई लागे पनि भोगाई बदलिने होइन। मुस्किलको यो घडीमा साथ हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति शिर निहुराएरै आभार प्रकट गर्दछु। साथै आफन्त र परिवारहरूप्रति मेरा कारण पर्न गएको चोटप्रति क्षमा याचना समेत गर्दछु। आफ्ना तर्फबाट यो विषय अब सदाका लागि टुङ्ग्याउँदछु। सबैको भलो होस् भन्दै रबि लामिछानेले आज यो पुनः पोस्ट गरेका छन्, अब व्यक्तिगत जीवनको बारेमा कुनै पनि धारणा नराख्ने भनेर। दर्शकबिन, तपाईँहरू पनि आफ्नो धारणा कमेन्ट बक्स मार्फत राख्न सक्नुहुन्छ। र दर्शकबिन, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
चाहन्छु। पछिल्लो 48 घण्टा एकदमै तनावबीच बिताएको छु। एक मनले सोचेको थिएँ केही समयलाई आराम गरौँ, यी तनावहरूबाट, विभिन्न प्रतिक्रियाहरूबाट केही समय विश्राम लिउँ भन्ने सोचेको थिएँ। तर ऊर्जा दिने साथीहरूको कमी कहाँ छ र? सबैको प्रेरणाले आफ्नो व्यक्तिगत जिन्दगीमा भएका कुराहरूले गर्दा आफ्नो व्यावसायिक जिन्दगीमा असर किन पार्नु र, अथवा त्यस्तो के अपराध मबाट भएको छ र जसका लागि मैले आफ्नो नियमित क्रियाकलापलाई नै रोक्नुपर्ने अथवा विश्राम गर्नुपर्ने के भएको छ र भन्ने सोच बनाएर म आजको लागि कार्यक्रमको लागि तयार हुन स्टुडियोमा आइपुगेको छु। उही जोस सायद अझ बढी र उही उमङ्गका साथमा काहीँ कतै कुनै हालतमा पनि नघट्ने उत्साहसहित नै म कार्यक्रम प्रस्तुत गर्दैछु। आजको कार्यक्रम सदाभन्दा फरक अथवा अझ बढी सशक्त, फरक यस अर्थमा कि अझ बढी सशक्त रूपमा म आफूलाई अझ बढी मजबुत भएको महसुस गरिरहेको छु। दुःखको यो घडीमा साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आलोचना, स्वच्छ आलोचना गर्नुहुने दर्शकहरूको विचारलाई सल्लाह र सुझावका रूपमा लिएर आगामी दिनको बाटो तय गर्न म तयार भएर बसेको छु र जसले श्रृङ्खलाबद्ध रूपमा जानाजान षड्यन्त्र रचेर संयुक्त रूपमा जुन प्रयास लडाउने प्रयास गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो संसारमा मेरा हरेक कदममा मलाई लडाउनका लागि तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्छ र त आजभोलि हिँड्दाखेरि दुई पटक सोच्दछु, बोल्दाखेरि दुई पटक सोच्दछु, लेख्दाखेरि दुई पटक सोच्दछु। तपाईँहरूलाई धन्यवाद। तपाईँहरू यस्तै भइरहनु भयो भने मलाई सफलता मिल्न सजिलो हुनेछ। म तपाईँलाई त्यस्तै रहिरहन अनुरोध गर्न चाहन्छु। मेरो विनम्रतापूर्वक अनुरोध छ। व्यक्तिगत कुराहरू व्यावसायिक टेलिभिजनमा, नेसनल टेलिभिजनमा भन्नु लज्जाको विषय हो, तर मसँग अर्को कुनै चोइस पनि रहेन, मसँग अर्को कुनै छुट पनि रहेन। आजको कार्यक्रममा बचे खुचेका केही कुराहरू दर्शकहरू समक्ष राख्न चाहन्छु। म याचना गर्नका लागि होइन, हिम्मत आफ्नै लागि जुटाउनको निमित्त म आफैलाई प्रेरणाको जरुरत परेका हुनाले आज म अन्तिम पटक आफ्नो व्यक्तिगत विषयमा बोल्न विवश भएको छु। मलाई थाहा छ लडाउने प्रयत्न गर्नेहरूको प्रयत्न कायमै रहनेछ, तर नलड्ने दृढता आज मैले तपाईँहरूसँग गर्नुपर्नेछ। आजको कार्यक्रम त्यस अर्थमा विशेष हुनेछ। अनि नियमित प्रस्तुतिलाई हामीले छटेका छैनौँ, सबै चिज त्यही नै छ। आज एक दिनका लागि मेरो व्यक्तिगत विषयमा बोल्न आँटेको विषयलाई सुनेर मलाई झेलिदिनु होला, मलाई क्षमा गर्नुहोला। तपाईँको अमूल्य समय मैले आफ्ना व्यक्तिगत कुराहरूलाई राखेर तपाईँको त्यो अमूल्य समय लिनु हुँदैन थियो, तर के गर्ने, परिस्थितिले मलाई आफ्नै कुराहरूमा बेला बेलामा आफ्नै कटघराभित्र उभ्याउँछ। आज पनि म एउटा कटघरामा उभिएको छु र निर्णय गर्ने जिम्मा आम तमाम दर्शकहरूलाई दिने विचार गरेको छु। केही बेरपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट म प्रत्यक्ष रूपमा प्रसारण हुन्छु सदा झैँ, र आजको कार्यक्रम पनि नियमित प्रस्तुति नै रहन्छ। कार्यक्रमको सुरुवातमा म आफ्नो बारेमा केही कुरा भन्न गएको छु। मेरो इच्छा, मेरो चाहना अनुसार यो आफ्ना विषयमा, व्यक्तिगत विषयमा भन्नुपर्ने अन्तिम भनाइ होस्।